रासोपाका सभापति लामिछाने र गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको पेशी आज सूचीमा राखियो। अमेरिकाद्वारा भेनेजुएलाको तटीय क्षेत्रबाट पेट्रोलियम पदार्थको ट्याङ्कर जफत, अमेरिकाले षड्यन्त्र गरेको भेनेजुएलाको भनाई। र एनपिएल क्रिकेटको दोस्रो क्वालिफायरमा लुम्बिनी लायन्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुने एलिमिनेटर खेलमा पराजित काठमाडौँ प्रतियोगिताबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी एवं तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाईका लागि आज पनि पेशी तोकिएको छ। यसअघि मंसिर 11 गते तोकिएको पेशी लामिछानेकै कानून व्यवसायीको अनुरोधमा स्थगित भएको थियो। आजको पेशी पनि लामिछानेका कानून व्यवसायीले नेपाल बार एसोसिएसनको अधिवेशनको कारण देखाउँदै निवेदन दिएको अवस्थामा स्थगित हुने सम्भावना छ। आजका लागि पेशी तोकिएको तर इजलासमा चढ्ने नचढ्ने टुङ्गो नलागेको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताउनुभयो। सम्बन्धित कानून व्यवसायीबाट अनुरोध भएको अवस्थामा मात्र स्थगित हुन सक्ने उहाँको भनाइ छ। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका रासोपा सभापति लामिछाने र जोशीको मुद्दाको आजको पेशी कार्तिक 13 गते पछिको निरन्तर छैठौं पटक हो। बुटवल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा भएको अपचलनको आफ्नो हिस्साको बिगो रकम दाखिला गरे पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। त्यस विरुद्ध उच्च अदालत गएका लामिछानेको मुद्दामा यसअघि कार्तिक 27 गते भएको सुनवाईमा सर्वोच्चबाट मूल अभियोगको सकल मिसिल मगाउने आदेश भएको थियो। बुटवलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गर्नुभएको थियो। लामिछानेले 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदनका साथ पेश गर्नुभएको थियो।
नेकपा एमालेको आसन्न महाधिवेशनका लागि आफ्नो टिम तयार पार्ने क्रम सुरु भएको छ। आगामी शनिबारदेखि सुरु हुन लागेको पार्टीको 11औं महाधिवेशनमा दुवै पक्षले आफ्नो तर्फबाट आउने पदाधिकारी सहितको नामावली बनाउन थालेका हुन्। अध्यक्ष केपी शर्मा ओली समूहले पनि चाँडै आफ्नो तर्फको प्यानल सार्वजनिक गर्ने बताएको छ। उपमहासचिव विष्णु रिमालले यसका लागि गृह कार्य भइरहेको जानकारी दिनुभयो।
होइन, निश्चित रूपमा के हुन्छ जस्तो लाग्छ मलाई भने निर्वाचनको प्रक्रिया हुन्छ। अब सायद आजभोलि कतै कुनै समय सचिवालयको बैठक बस्ला, केन्द्रीय कमिटीको बैठक पनि बस्न सक्छ अन्तिम समयसम्ममा। त्यो बैठकले विधि एउटा तय गर्छ हाम्रो निर्वाचन प्रक्रिया कसरी जान्छ भनेर। किनभने यो महाधिवेशन भने निर्वाचनकै लागि बनेको महाधिवेशन हो, नेतृत्व चयनको महाधिवेशन हो, विधान महाधिवेशन भइसकेका कारणले गर्दा जुन विधि त्यसले फलो गर्छ त्यही अनुसार नै जाने हो। सामान्यतया निर्वाचन आयोगको जिम्मामा जान्छ, हाम्रो पार्टीको निर्वाचन आयोगको जिम्मामा। उसले तय गरेपछि जतिखेर चाहिँ अब क्यान्डिडेसीको कुरा आउँछ, उम्मेदवार चयन गर्ने र नामाङ्कन गर्ने कुरा आउँछ, त्यतिखेर बल्ल अनि को साथी रहने नरहने भन्ने हुन्छ। एउटा कुरा मैले तपाईँलाई फेरि दोहोऱ्याएर भन्छु, अध्यक्षमा हामी केपी शर्मा ओलीलाई अगाडि बढाउँछौँ। पार्टीको मलाई लाग्छ बहुमत केन्द्रीय कमिटी, ओभरहेल्मिङ केन्द्रीय कमिटीले त्यो नै कुरा स्वीकार्छ। त्यसमा असहमत हुने प्रत्येक सदस्यले विभिन्न पदमा आफ्नो उम्मेदवारी दिन सक्नुहुन्छ, विधि नै त्यही त हो।
संस्थापन पक्षमा पदाधिकारीका आकांक्षी 3 दर्जनभन्दा बढी देखिएपछि नेतृत्वलाई टिम एक ढिक्का बनाउन सकस परेको छ। यता ईश्वर पोखरेल समूहले पनि आफ्नो तर्फबाट चुनावमा प्रतिस्पर्धा गर्नेको नामावली तयार पारिरहेको जनाएको छ। एमालेको विधानमा 15 पदाधिकारी हुने प्रावधान छ। ओली समूहमा 40 भन्दा बढी नेताले पदाधिकारी बन्ने चाहना राखेका छन्।
हिमनदी पग्लिँदा पहाड तथा पर्वतीय जीवनमा पर्ने प्रभाव, पर्वतीय विकासका अवसर र चुनौतीबारे जनचेतना बढाउने तथा विश्वभर पर्वतीय समुदाय एवं वातावरणका पक्षमा सकारात्मक परिवर्तन ल्याउन सहकार्य निर्माण गर्ने उद्देश्यका साथ आज विश्वका विभिन्न मुलुकमा अन्तर्राष्ट्रिय पर्वत दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 2003 देखि हरेक वर्ष 11 डिसेम्बरमा राष्ट्रसङ्घका अधिकांश सदस्य देशमा यो दिवस मनाइने गरेको छ। रोमस्थित राष्ट्रसङ्घीय खाद्य तथा कृषि संगठन एफएओको प्रधान कार्यालयमा आज पर्वतीय जीवन, हिमनदी तथा पर्यावरण सम्बन्धी प्रवचन, प्रदर्शनी लगायत विविध कार्यक्रम आयोजना हुँदैछन्। राष्ट्रसङ्घका अनुसार विश्वको 2 अर्ब जनसङ्ख्या पर्वतीय क्षेत्रबाट प्रवाह हुने पानीमा निर्भर छन्। पछिल्ला वर्षहरूमा पर्वतीय वातावरण तीव्र जोखिममा परेकाले पानी स्रोत जोखिममा परेका छन्। द्रुत गतिमा हिमनदी पग्लिएका छन्। तापक्रम बढ्ने क्रम जारी रहे अरू हिमनदी हराउनेछन्। यसैगरी विश्वको 1 करोड 50 लाख भन्दा बढी जनसङ्ख्या हिमनदीहरूको पग्लेर बनेका ताल फुट्ने सम्भावित जोखिमका कारण अत्यधिक संवेदनशील अवस्थामा छन्। यो दिवसले यस्ता जोखिम र चुनौतीबारे विश्व समुदायलाई सतर्क गराउँदै पहाड पर्वत संरक्षण, दिगो विकास तथा सुरक्षित भविष्यका लागि सहकार्यमा जोड दिएको छ।
पोखरा महानगरपालिकामा 100 शैय्याको जलन तथा विशिष्टकृत अस्पताल निर्माणको अध्ययन सुरु भएको छ। अस्पताल निर्माण गर्न आवश्यक परामर्श, अध्ययन तथा सम्भाव्यता अध्ययनका लागि गत आइतबारदेखि कोइकाका नेपाल निर्देशक मोहियोन कोङ, उपनिर्देशक, सहायक निर्देशक सहित 17 जनाको टोली पोखरामा रहेको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताउनुभयो। साविक लेखनाथ नगरपालिका कार्यालय रहेको 36 रोपनी मध्ये 3 रोपनीमा पोखरा 27 वडा कार्यालय निर्माण गरिएको छ। 5 रोपनीमा एसियाली विकास बैंकको सहयोगमा विपद व्यवस्थापन केन्द्र निर्माण हुँदैछ। बाँकी 28 रोपनी क्षेत्रफलमा जलनसहित प्रसुति तथा स्त्रीरोग, बालबालिका, ट्रमा, मृगौला तथा अन्य आवश्यक विशिष्ट सेवा समावेश गरी विशिष्टीकृत अस्पताल निर्माण गर्ने योजना रहेको मेयर आचार्यको भनाइ छ। गत वर्ष फागुन 3 मा पोखरा भ्रमण वर्षको उद्घाटन समारोहमा बलुन विस्फोट हुँदा तत्कालीन उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखराका मेयर आचार्य घाइते हुनुभएको थियो। यसपछि घाइते दुवैलाई किर्तिपुरस्थित वन अस्पताल लगिएको थियो। सो घटनापछि मेयर आचार्यले पोखरामा जलनको उपचार हुने गरी एक वर्षभित्र छुट्टै युनिट वा अस्पताल नै निर्माण गर्ने घोषणा गर्नुभएको थियो।
घरमा आगजनी हुँदा जलेर घाइते भएकी इलाम नगरपालिका 6 की 32 वर्षीय सृजना राईको मृत्यु भएको छ। गत बिहिबार घरमा आगलागी हुँदा गम्भीर रूपमा घाइते भएकी उनको उपचारको क्रममा मृत्यु भएको इलाम प्रहरीले जनाएको छ। मङ्सिर 18 गते राति घरमा आगो लागेपछि शरीरको करिब 60% भागमा जलन भएको अवस्थामा स्थानीय र प्रहरीले उद्धार गरी इलाम अस्पताल पुर्याएका थिए। त्यहाँ उपचार सम्भव नहुने भएपछि जिल्ला अस्पतालले उनलाई रेफर गरेसँगै विराटनगर स्थित ग्रीन क्रस अस्पताल पुर्याइएको थियो। त्यही क्रममा उपचारकै बीच उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिनुभयो।
बर्दिया राष्ट्रिय निकुञ्जमा पुस 5 गतेबाट बाघको गणना गरिने भएको छ। बाघ गणनाका लागि आवश्यक तयारी भइरहेको निकुञ्जले जनाएको छ। बाघ गणनाका लागि क्यामेराको पर्याप्त व्यवस्था अझैसम्म हुन सकेको छैन। बर्दिया निकुञ्ज र आसपासमा गरी झण्डै 450 क्यामेराको आवश्यकता रहेको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख अजित तुम्बा हाम्फेले बताउनुभयो। काठमाडौँबाट 145वटा क्यामेरा पुगेको छ। अरू क्यामेरा काठमाडौँबाट आउने र विगतमा बाघ गणनाका लागि क्यामेरा मौजात रहेको उहाँको भनाइ छ। क्यामेरा ट्रापिङ प्रविधिबाट बाघको गणना गरिनेछ। बाघको गणना चितवन, पर्सा, बाँके बर्दिया र शुक्ला राष्ट्रिय निकुञ्ज र लालझाडी कम्प्लेक्समा हुने राष्ट्रिय निकुञ्ज विभागले जनाएको छ। निकुञ्जमा हरेक 4 वर्षमा बाघको गणना हुँदै आएको छ। राष्ट्रिय निकुञ्ज वन्यजन्तु विभाग र विश्व वन्यजन्तु संरक्षण कोष र राष्ट्रिय प्रकृति संरक्षण कोषबाट संयुक्त प्राविधिक टोलीले क्यामेरा ट्र्यापिङको सहयोगमा गणना गरिने भएको छ। बर्दिया निकुञ्ज बाहेक खाता जैविक मार्ग र आसपासका क्षेत्रमा बाघको गणना हुने भएको छ। बाघ गणना 21 सम्म हुने भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले भेनेजुएलाको तटीय क्षेत्रबाट पेट्रोलियम पदार्थको ट्याङ्कर जफत गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सो ट्याङ्कर कब्जा गरेको व्हाइट हाउसमा पत्रकारलाई जानकारी दिनुभएको बीबीसीले जनाएको छ। यस्तै अमेरिकी महान्यायाधिवक्ता पाम बोन्डीले भेनेजुएलाबाट आउने ट्याङ्करलाई विदेशी आतंकवादी संगठनलाई सहयोग गर्ने अवैध तेल ढुवानी सञ्जालमा संलग्नताको कारण वर्षौंदेखि प्रतिबन्ध लगाइएको जनाउनु भएको छ। यता अमेरिकाको सो कदमलाई भेनेजुएलाले षड्यन्त्रपूर्ण भएको टिप्पणी गरेको छ। भेनेजुएलाको ट्रम्प प्रशासनलाई चोरी र अन्तर्राष्ट्रिय समुद्री डाकी भएको आरोप समेत लगाएको छ। यसअघि अमेरिकाले आफ्नो राष्ट्रपति निकोलस मादुरोलाई पदच्युत गर्न खोजेको भेनेजुएलाको प्रतिक्रिया थियो। पछिल्ला केही सातादेखि वासिङटनले लागु औषधको तस्करीको विरुद्ध लड्न भन्दै सो क्षेत्रमा आफ्नो सैन्य उपस्थिति बाक्लो बनाइरहेको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार।
खेलकुद समाचारको साथमा
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा जारी नेपाल प्रिमियर लिगको दोस्रो क्वालिफायरमा आज विराटनगर किङ्स र लुम्बिनी लायन्स भेट्दैछन्। खेल अपराह्न 4 बजेदेखि सुरु हुनेछ। विराटनगरले यसअघि पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्ससँग 77 रनको हार बिहोरेको थियो। यता लुम्बिनीले भने इलिमिनेटरमा काठमाडौँ गोर्खाज विरुद्ध 4 विकेटको जित निकाल्दै दोस्रो क्वालिफायर यात्रा तय गरेको हो। आजको खेलमा जित निकाल्ने टिमले उपाधि भिडन्तमा साबिक विजेता उपविजेता समेत रहेको सुदूरपश्चिम रोयल्स विरुद्ध प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा विराटनगरले लिग चरणमा दोस्रो स्थान हासिल गर्दै प्लेअफ यात्रा तय गरेको थियो। यता लुम्बिनी भने चौथो स्थानमा रहँदै प्लेअफमा पुगेको हो। फाइनल खेल आगामी शनिबार हुनेछ। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सुनिता र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।